राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। पूर्वसभामुख महराले पाए बलात्कार प्रयासको मुद्दामा सफाई, आजै डिल्लीबजार कारागारबाट रिहा।
नवनियुक्त कानुनमन्त्री डाक्टर तुम्बाहाङ्फेद्वारा पद तथा गोपनीयताको शपथ, आवश्यकताले मन्त्रालयको जिम्मेवारी पाएको भनाई।
काठमाडौंका विद्युतीय तारलाई भूमिगत बनाउने कार्य सुरु, शहरलाई नै कुरुप बनाउने तार अब देख्न नपाइने प्रधानमन्त्रीको दावी।
निर्भया बलात्कार र हत्याकाण्डका दोषीविरुद्ध नयाँ डेथ वारेन्ट जारी, चारै जनालाई मार्च 3 तारिखमा फाँसी दिइने।
र एसिसी इस्र्टन रिजन टी–20 क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्ने।
अब पुरा समाचार। बलात्कार उद्योग मुद्दामा अदालतबाट सफाई पाएसँगै निवर्तमान सभामुख कृष्ण बहादुर महरा डिल्लीबजार कारागारबाट थुना मुक्त हुनुभएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बर राज पौडेलको इजलासले आज फैसला सुनाउँदै महरालाई सफाई दिएको हो। जिल्ला अदालतले महरालाई सफाई दिन पीडित महिला कर्मचारीले अदालतमा गरेको बकपत्र र फरेन्सिक ल्याबको रिपोर्टलाई आधार मानेको छ।
जाँच गर्ने विशेषज्ञले विशेषज्ञको निजको प्रतिवेदन र बकपत्र परीक्षणको लागि पठाइएको गिलास, चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएको नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने छ।
अदालतमा आरोपित महरा र पीडित जाहेरीवालाले दिएको बयानमा दोषी ठहर गर्ने आधार नभेटिएको भनिएको छ। महरालाई सफाई दिन लिइएको गिलास र चस्मामा भएको औंठा छापको फरेन्सिक ल्याब परीक्षणमा महरासँग मिल्ने नदेखिएको जिल्लाको फैसलामा उल्लेख छ।
महराले सफाइ पाउनुभएको छ। त्यसको संक्षिप्त आधार प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जाहेरवाली पीडितले गरिदिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कसुर नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको।
महराको पक्षबाट अधिवक्ता रमन श्रेष्ठ, शेरबहादुर केसी, लभ मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतले बहस गर्नुभएको थियो। बलात्कारको आरोप लागेपछि असोज 19 गते महरा पक्राउ पर्नु भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले कार्तिक 18 गते पूर्वपक्षका लागि महरालाई डिल्लीबजार कारागार पठाएको थियो। महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिनुभएपछि माघ 13 गते अर्को सभामुखको निर्वाचन मार्फत अग्निप्रसाद सापकोटा चुनिनु भएको थियो। यसैबीच हामीले पूर्व सभामुख कृष्ण बहादुर महरा रिहा हुनुलाई तपाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
सुरुमा त उहाँलाई रेप केसमा चाहिँ मुद्दा बानेश्वर हो कि कहाँनिर चाहिँ लगेर हालियो होइन, मुद्दा दायर गरियो भन्ने थियो। र पटक पटक चाहिँ फेरि चाहिँ पीडित भन्नेले, पीडित पक्षले पनि यो होइन, मेरो आफ्नै गार्जियन जस्तो मान्छे हो, यो यस्तो होइन भनेर उहाँले आफै भनेको कुरा पनि हो। यिनी सबै कुराहरूलाई प्रमाण जुटाउँदाखेरि अदालतले सफाइ दिएको होला जस्तो लाग्छ।
मेरो प्रक्रिया के छ भने चाहिँ उहाँको परिवार खुसी हुनुहुन्छ, उहाँका कार्यकर्ताहरू खुसी हुनुहुन्छ होला, तर आम जनता, आम जसको छोराछोरीहरू बेसहारा छन्, जो बलात्कृत भइरहेछन् होइन, उहाँहरूलाई अब यसले के सन्देश दिन सक्छ ल भन्नुहोस् त। वर्षौँसम्म मलाई जेलमा छन् होइन, किनभने चाहिँ उहाँहरूको पहुँच नभएर होला, उहाँहरूको पहुँच भयो त मलाई महिना दुई महिनामै छुट्यो, त्यो त ध्रुव सत्य नै थियो कि उहाँ एउटा नाटक हो होइन, जेल जाने एउटा प्रवृत्ति हो, एउटा उहाँसम्म एउटा उहाँले चाहिँ एउटा सिस्टमलाई चाहिँ फलो गरे जस्तो भयो र एउटा ल है मैले यसो यसो गरेँ म रिहा भएँ, म चाहिँ हिजोसम्म तपाईँले देखिराख्नु भएको छ धेरै केसहरूमा चाहिँ मलाई चाहिँ यो भएन त्यो भएन, गरिबको लागि भएको छ कि एउटा राजनीतिकमा मलाई चाहिँ हस्ती बन्नेहरूको लागि यो अधिकार पाइएको छ होइन। सर्वसाधारणले बुझिसकेको अवस्था छ। गरिबले चाहिँ जेल नेल अवश्य पाउँछ, तर सत्ताधारीहरूले चाहिँ जेल पाउँदैन। तर एउटा नियममा चाहिँ हामी छौँ है भन्ने मात्रै सन्देश दिइरहेछ।
न्यायलाई न्याय पाइन्छ, त्यो अन्यायमा परेकाहरूलाई त्यो चाहिँ सरासर महरालाई चाहिँ अन्याय परेको थियो कि विभिन्न नत्र कोठामा सीसीटीभी फिट गर्ने अनि प्रहरीलाई पहिला जानकारी हुने, त्यो हरेक कुराहरूले गर्दा चाहिँ महरालाई चाहिँ एउटा डिजाइन बनाएर फसाउन खोजिएको थियो, उहाँ उम्किने भयो।
सुन्दाखेरि यो एमसिसीको बारेमा फसाइएको हो भन्ने कुराहरू पनि आएको छ बाहिर, होइन। अब यो सत्य तथ्य कति हो त्यो त हामीलाई त्यति धेरै जानकारी भएन। तर अब पहिला चाहिँ अब यो दोषी छ भनिसकेपछि कमसेकम त्यसमा कसरी त्यो एउटा उत्तेजनात्मक हिसाबले चाहिँ डिसिजन आइराखेको छ। फेरि अहिले त्यही व्यक्तिलाई चाहिँ भित्र राखेर लगभग 3 दिन, 103 दिन जति भित्र राखेर अहिले फेरि सफाइ दिएको छ। यसमा केही न केही खोटहरू छ भन्ने कुराहरू चाहिँ अब मलाई लाग्छ त्यसो चाहिँ।
नवनियुक्त कानून मन्त्री डाक्टर शिवमाया तुम्बाहाङ्फेले आवश्यकताले कानून मन्त्रालयको जिम्मेवारी पाएको बताउनु भएको छ। पदभार सम्हालेपछि आफ्नै कार्यकक्षमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री तुम्बाहाङ्फेले मन्त्रालयको जिम्मेवारी कसैले दिएको नभई आवश्यकताले दिएको बताउनु भएको हो। उपसभामुखबाट राजीनामा दिएपछि कानून मन्त्रालय दिने योजना सहमति भएको थियो भन्ने पत्रकारहरूको प्रश्नमा उहाँले कुनै योजनाबद्ध नभई आवश्यकताले जिम्मेवारी पाएको बताउनुभयो। उहाँले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ समेत लिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। आफ्नो 2 वर्षे कार्यकालमा देशको समृद्धि र विकासले तीव्र गति लिएको प्रधानमन्त्री ओलीले दावी गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै पहिलो पटक काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यक्रम सम्बोधन गर्दै देश नौलो र आधुनिक युगमा प्रवेश गरेको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले सोमबार बिहान महाराजगञ्ज क्षेत्रबाट विद्युतीय तारलाई भूमिगत बनाउने कामको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा ओलीले सहरको सुन्दरतालाई नै कुरुप बनाउने विद्युत, टेलिफोन र इन्टरनेटका तारहरू अब देख्न नपाइने बताउनुभयो।
टेलिफोनका तारका झुप्पा यस सबैबाट मुक्ति पाएर एउटा चिटिक्क परेको सफा सहर देशमा जाँदैछ। भविष्यमा हुने मागको वृद्धिलाई ध्यानमा राखेर वृद्धि गर्न सकिने, माग अनुसार क्षमता वृद्धि गर्न सकिने अवसरहरू पनि यस रहेका छन्।
कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुनले केपी ओली नेतृत्वको सरकार गठनपछि देशबाट लोड सेडिङ हट्नुका साथै 400 मेगावाट विद्युत उत्पादन समेत बढेको बताउनुभयो। विद्युत प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यक्रमले विद्युत चुहावट न्यूनीकरण हुने मन्त्री पुनको दावी छ।
हामीले विद्युत उत्पादनको क्षेत्र, वितरणको क्षेत्रमा, प्रसारणको क्षेत्रमा असाध्यै तीव्र गतिमा हामी काम गरिराखेका छौँ। नयाँ सरकार गठन भइसकेपछि करिब 400 मेगावाट जडित क्षमता हाम्रो राष्ट्रिय सिस्टममा आएको छ। त्यसै गरी हामीले यसै वर्ष वितरणतर्फ 40 जिल्लामा पूर्ण विद्युतीकरण गर्दैछौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क क्षेत्रमा 1100 भोल्टेजको 450 किलोमिटर, 400 भोल्टेजको 640 किलोमिटर विद्युत तार भूमिगत गरिने बताउनुभयो।
बुढानीलकण्ठ, टोखा, गोङ्गबु, महाराजगञ्ज आदि स्थानहरूमा करिब 250 किलोमिटर 11,000 भोल्टेजका भूमिगत लाइन तथा करिब 400 किलोमिटर 4000 भोल्टेज 400 भोल्टेजको भूमिगत प्रसारणमा भूमिगत लाइन निर्माणको साथै करिब 250 किलोमिटर अप्टिकल फाइबर भूमिगत बिछ्याइनेछ।
कार्यकारी निर्देशक घिसिङले आगामी 2 वर्षभित्र पहिलो चरण अन्तर्गतका महाराजगञ्ज र रत्नपार्क क्षेत्रको काम सम्पन्न हुने र त्यसपछि भक्तपुर, ललितपुर लगायतका प्रमुख सहरहरूमा काम सुरु गरिने बताउनुभयो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।
सरकारले तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी सुरु गरेको छ। आगामी वैशाख 19 देखि 25 गतेसम्म भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको सम्मेलनका लागि विभिन्न उपसमितिहरू गठन गरी तयारीको सुरुवात गरिएको हो। पर्यटन मन्त्रालयमा बसेको 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2077 आयोजक समितिको बैठकले अन्तर्राष्ट्रिय सम्मेलन व्यवस्थापन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, वृक्षारोपण तथा सरसफाई उपसमिति, अनुष्ठान कार्यका लागि उपसमिति, प्रदेश समन्वय उपसमिति लगायतका विभिन्न 17वटा उपसमितिहरू गठन गरेको छ।
बुद्धिस्ट कन्फरेन्सको थेमेटिक सेसनहरू हुन्छ, त्यो एउटा एउटा नगरपालिकाले आयोजना गर्छ। जस्तो रामग्रामले एउटा गर्छ, अस्ति प्रमुखज्यूसँग कुरा भएको छ, भैरवाले गर्छ, लुम्बिनी सांस्कृतिक नगरपालिकाले गर्छ र त्यो थेमेटिक सेसनको ब्रेकफास्ट र लन्चको व्यवस्था उहाँहरूले नै गर्नुहुन्छ। बेलुका बस्ने आवास त सबैलाई छँदैछ, त्यो अनुसार हामी कार्यक्रम गर्छौँ। जतिवटा पेपर बनाउँछौँ त्यतिवटा नगरपालिकाले एउटा एउटा थेमेटिक ग्रुपको चाहिँ स्पोन्सर गर्नुहुन्छ।
करिब 25 देशका 32 राज्यका प्रतिनिधिहरूलाई निमन्त्रणा पठाउन लागि पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। यसबाहेक विश्वभरका बौद्ध धर्मसँग सम्बन्धित संघ संस्था तथा प्रतिष्ठानहरू, बौद्ध विद्वान, धर्मगुरू तथा व्यक्तिहरूले पनि सम्मेलनमा सहभागिता जनाउनेछन्।
चीनमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमणको प्रभाव नेपालको पर्यटन वर्षमा समेत परेको छ। विश्वका लागि सन्तास बनेको कोभिड-19 चीनमा फैलिएसँगै छिमेकी मुलुक नेपालको पर्यटनमा असर देखिएको हो। भ्रमण वर्ष 2020 मनाइरहँदा नेपालमा पर्यटकको संख्या भने घटेको देखिएको छ। जनवरी महिनामा 70,000 पर्यटक भित्रिएका थिए भने फेब्रुअरीको मध्यमसम्म आइपुग्दा पर्यटकको संख्या 21,000मा सीमित भएको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार फेब्रुअरी 8सम्ममा 904 चिनिया पर्यटक नेपाल भित्रिएका छन्।
गरेर यो चीनमा देखा परेको यो कोरोना भाइरसको एपिडेमिकले गर्दा अलिकति पर्यटकहरू, खास गरेर चिनिया पर्यटकहरूको आगमन अलिक कम मन्दी चाहिँ आएको छ। र अब हाम्रो रेकर्डमा हेर्दा अस्ति हामीले 13 फेब्रुअरीसम्मको हेर्दाखेरि करिब 21,000को हाराहारीमा विदेशी पर्यटकहरू नेपाल आएको देखिन्छ।
भ्रमण वर्ष 2020मा सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकोमा सबैभन्दा बढी चिनिया पर्यटक आउने अपेक्षा गरिएको थियो। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि नर्वेका राजदूत लोसे जोर्न जोहानेसे बीच भेटवार्ता भएको छ। सोमबार सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा शिष्टाचार भेट भएको हो। भेटमा राजदूत जोहानेसेले भर्खरै निर्वाचित हुनुभएका सभामुख सापकोटालाई शुभकामना व्यक्त गर्नुभयो। भेटवार्ताका क्रममा राजदूत जोहानेसेले दुवै देशको आर्थिक र सामाजिक विकासका लागि सहकार्य गर्न आपसी समझदारीमा अगाडि बढ्नुपर्ने बताउनुभयो। भेटमा दुई देशबीचको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि सहकार्य गर्ने विषयमा समेत छलफल भएको थियो। विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनामा गरिने टेन्डर प्रक्रियालाई पारदर्शी बनाउन नेपाली सेनालाई निर्देशन दिएको छ। सोमबार समितिमा भएको छलफलपछि टेन्डर प्रक्रियामा पारदर्शिता अपनाउँदै आयोजना तोकिएको समयमै सम्पन्न गर्न द्रुत गतिमा काम अगाडि बढाउन समितिले निर्देशन दिएको हो। समितिले मुआवजा वितरण लगायत आयोजनामा देखिएका अन्य समस्याहरू चाँडो समाधान गर्न पनि निर्देशन दिएको छ। त्यसैगरी समितिले आयोजनाको स्थलगत भ्रमण गर्ने निर्णय पनि गरेको छ।
आयोजनालाई ठेक्का टेन्डर गर्ने कुरामा पारदर्शिता अपनाउनु र त्यसपछि यो आयोजनालाई समयमै सम्पन्न गर्नका निम्ति फास्ट ट्र्याकमा जानु, यो दुईटा कुराको निर्णय के अरे यो दुईटा कुराको निर्देशन पनि दिन पाइयो भने सजिलो होला भन्ने लाग्छ।
राष्ट्रिय गौरवको आयोजना मध्येको एक काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले तोकिएको समयभित्रै निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। नेपाली कंग्रेसले राष्ट्रिय सभा सदस्य स्वर्गीय दुर्गा प्रसाद उपाध्यायको निधनमा श्रद्धाञ्जली सभा गरेको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा सोमबार उपाध्यायको निधनमा श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। श्रद्धाञ्जली सभामा नेताहरूले सरल एवं भद्र व्यक्तित्वको रूपमा परिचित उपाध्यायले लोकतन्त्र स्थापनाको आन्दोलनहरूमा पुर्याएको योगदानको स्मरण गरेका थिए। सभापति शेरबहादुर देउवाले सधैँ हँसिलो मुहारमा देखिने उपाध्याय राष्ट्रिय चिन्तनको व्यक्ति भएको भन्दै उहाँको योगदानको स्मरण गर्नुभयो।
चिनेको उहाँलाई। उहाँले धेरै कुरा गर्न बाँकी थियो उहाँको वास्ता भन्ने हो भने यस्तो चाहिँ नि आज उहाँ हुनुहुन्न। सम्पन्न परिवारको दिगत तानी जस्तो सहयोगी, अब उहाँको चाहिँ नि यति कुरा चाहिँ जति भनेर साध्य छैन।
त्यसैगरी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रतिकूल अवस्थामा पनि गाउँ गाउँमा बसेर पार्टीको मूल धारणालाई स्थापित गराउने सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै उहाँको योगदानको स्मरण गर्नुभयो।
आन्दोलनलाई कङ्ग्रेस नेता र कार्यकर्ताहरूको विरुद्धमा प्रयोग गर्ने कोसिस पनि भयो। त्यस्तो प्रतिकूल अवस्थामा पनि उहाँले आफ्नो गाउँमा, आफ्नो जिल्लामा बसेर कङ्ग्रेसका मूल धारणाहरूलाई जनतामा स्थापित गर्ने काम अविरल गरिरहनु भयो।
2074 सालको राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 5बाट नेपाली कंग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएका उपाध्यायको फागुन 2 गते 51 वर्षको उमेरमा निधन भएको थियो।
नेपालमा मौसमी प्रणाली सामान्य अवस्थामा रहे पनि आइतबारदेखि नै देशभरका अधिकांश पहाडी भागमा मौसम बदली देखिएको छ। महाशाखाका अनुसार यो क्रम एक साता चल्नेछ। गर्मी हुने क्रम बढ्दै गएका कारण मध्य र पूर्वी पहाडी क्षेत्रमा बादल लागेको महाशाखाले जनाएको छ। त्यस्तै मध्य पूर्वी पहाडी क्षेत्र बाहेकका अन्य क्षेत्रमा मौसम सफा रहेको महाशाखाले जानकारी दिएको छ।
यद्यपि अब गर्मी सुरु हुन लाग्दा फेरि अब स्थानीय रूपमा चाहिँ अलिकति बादलहरू देखा परेको छ, विशेष गरेर पहाडी भूभागहरूमा, मध्य र पूर्वी क्षेत्रमा। तर यसले आज भोलि तुरुन्तै त्यस्तो वर्षा गराउने खालको छैन, तर चाहिँ यसले अलिकति घाम चाहिँ छेकेको अवस्था छ, जसले गर्दाखेरि बिहान बेलुका अहिले पनि चिसो जस्तो देखिन्छ। बिस्तारै यो बादल हटिसके पछाडि गर्मी सुरु हुने नै देखिन्छ। र आज र भोलिको हकमा चाहिँ यसको बदली मात्रै रहनेछ भने बिहिबार शुक्रबारको हकमा चाहिँ पहाडी भूभागका, विशेष गरेर पूर्व र मध्यका पहाडी भूभागका एक दुई स्थानमा चाहिँ हल्का वर्षा हुन सक्ने देखिन्छ केही स्थानहरूमा।
शुक्रबार र शनिबार पूर्वी र मध्य पहाडी क्षेत्रमा छिटपुट वर्षाको सम्भावना देखिएको महाशाखाले जनाएको छ। चितवनको भरतपुरमा फागुन 16, 17 र 18 गते 3 दिने नेपाल पोल्ट्री अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। पोल्ट्री क्षेत्रको सुदृढीकरण, व्यवसायीकरणसँगै प्रविधि, गुणस्तर, दाना उद्योग लगायत पोल्ट्रीसँग जोडिएका कृषि उद्यमलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन प्रदर्शनी हुन लागेको हो। यस्तै अन्य विकसित देशमा भइरहेका पोल्ट्री जन्य उत्पादनका प्रविधि नेपालमा भित्र्याउन पनि प्रदर्शनी सहयोगी बन्ने अपेक्षा गरिएको छ। प्रदर्शनीमा 200 भन्दा बढी स्वदेशी तथा विदेशी प्रख्यात प्रदर्शकका नवीनतम प्रविधि प्रदर्शनी हुनेछ।
यन्त्र, अत्याधुनिक प्रविधि, गुणस्तरीय औषधि, फिड सप्लिमेन्ट्स, डेरी उद्योग, पोल्ट्री उद्योग, दाना उद्योग, ह्याचरी उद्योग र मासुजन्य उद्योग लगायतका सम्पूर्ण पशुपन्छी पालन, प्रशोधन र बजारीकरण सम्बन्धी विभिन्न क्षेत्रहरू समेटेर नेपाली पोल्ट्री क्षेत्रलाई उच्च व्यावसायिक परिचय दिई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने र अन्य विकसित देशमा भइरहेका पोल्ट्रीजन्य उत्पादनका प्रविधिहरू नेपालमा भित्र्याउने महत्त्वपूर्ण वातावरण बनाउन नेपाल पोल्ट्री महासङ्घले नेपालकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गर्न लागेको छ।
प्रदर्शनीले उपभोक्ताहरूलाई सस्तो, सुलभ तथा गुणस्तरीय पोल्ट्री जन्य उत्पादन तथा देशको अर्थतन्त्रमा ठूलो लगानी, रोजगारीको अवसरसँगै नेपाल भ्रमण वर्ष 2020 पनि प्रवर्धन हुने विश्वास गरिएको छ।
लमजुङको ऐतिहासिक एवं पर्यटकीय गाउँ सहर दरबार परिसरमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ।
शाह राजाहरूको उद्गमस्थल लमजुङको ऐतिहासिक दरबार र सँगै रहेको कालिका मन्दिर परिसरमा प्रहरी अस्थायी पोस्ट स्थापना भएको छ। दरबार नजिकै रहेको काउलेपानी होमस्टेमा दैनिक पर्यटकहरूको चहल पहल रहने गाउँ सहर क्षेत्रको आवश्यकता र स्थानीयको माग बमोजिम सुरक्षा समितिको बैठकबाट निर्णय गरी अस्थायी प्रहरी पोस्ट स्थापना गरिएको लमजुङ प्रहरीले जनाएको छ।
त्यहाँ रहेका होमस्टेहरू र त्यहाँ आउने पर्यटकहरूले गर्दाखेरि अलिकति सुरक्षालाई महसुस गरेर त्यहाँको स्थानीय जनता र स्थानीय तहबाट प्रहरी चौकीको माग भई आए बमोजिम हामीले जिल्ला सुरक्षा समितिबाट आवश्यक प्रक्रिया गरेर पुरा गरेर अहिले त्यहाँ प्रपोस्ट गाउँ सहरको स्थापना हामीले गरेका छौँ।
यसअघि पनि लमजुङ दरबार, कालिका मन्दिर र स्थानीय समुदायलाई लक्षित गरेर प्रहरी चौकी स्थापना भएको थियो। मुलुकमा चलेको सशस्त्र द्वन्द्वका कारण उक्त चौकी सदरमुकाम सारिएको थियो। हाल पुनः सोही ठाउँमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको हो।
अब हाम्रो अस्थायी प्रहरी पोस्ट यहाँ सुरुवात भएको छ। यसले हाम्रो यो पर्यटक क्षेत्र भएको हुनाले यहाँ पर्यटकहरू प्रशस्त आउने भएको हुनाले र गाउँवासीको लागि पनि विविध कुराबाट असुविधाहरू थियो। अब यो अस्थायी प्रहरी चोक आएपछि यहाँका जनताले पनि शान्ति सुरक्षाको महसुस गर्नेछ र आएका पर्यटकहरूले पनि शान्ति सुरक्षाको महसुस हुन्छ भन्ने हामीले अनुरोध गरेको छौँ।
गाउँमै अस्थायी प्रहरी पोस्ट स्थापना भएपछि सामान्य घटनाहरूमा पनि तत्काल प्रहरीको उपस्थिति हुन सक्ने भएकाले सुरक्षाको अनुभूति बढेको स्थानीयको भनाइ छ।
तत्काल अपरझट कुनै समस्या भएमा हामी जिल्लासम्म गएर खबर गर्नुपर्ने बाध्यतामा थियौँ। अब यस प्रहरी चौकी आएपछि भव्यतव्य आएका समस्याहरूलाई तत्काल न्यूनीकरण गर्नको लागि हामी यस चौकीमा जान्छौँ। हामीलाई सहज हुने भयो।
हाल दरबार परिसरभित्रै पुरातत्व विभागले निर्माण गरेको एक भवनमा अस्थायी प्रहरी पोस्ट राखिएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार घटाएपछि यतिबेला आर्थिक वृद्धि 8% माथि नपुग्ने बहस सुरु भएको छ। पूर्व अर्थमन्त्री तथा अर्थशास्त्रीहरूले बजेटको आकार घटेको सन्दर्भमा आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने 6% हाराहारीमा सीमित हुने अनुमान बाहिर आउन थालेका छन्। बाहिर सार्वजनिक वक्तव्यलाई लिएर सोमबार अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रशासन चलाएर दशकौं बसेर औसतभन्दा माथि केही काम गर्न नसक्नेहरूले सरकारको कामको आलोचना गरिरहेको आरोप लगाउनु भएको छ। ललितपुरको हरिहर भवन स्थित सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको बताउनुभयो। सरकारले 8% माथिको आर्थिक वृद्धिको लक्ष्य लिएको र राज्य सत्तामा रहँदा 3-4% आर्थिक वृद्धि गर्नेहरूले अहिले सरकारको आलोचना गरिरहेको उहाँले बताउनुभयो।
कसै कसैले आर्थिक वृद्धि 8% हुँदैन भनेर ठुलो बहस छेडिरहनु भएको छ। भन्दाखेरि 6-7 को कुरा गर्नुहुन्छ, बहसको स्तरै अब 6 भन्दा माथि पुग्यो, 3-4 को त कुरै गर्न छोड्नुभयो उहाँहरू पनि। जबकि उहाँहरू कसै कसै त आफै राज्य सञ्चालनमा हुँदाखेरि त्यही 4% पनि नपुगेर त्यही अनुभव बोकेर राज्य सञ्चालनबाट बाहिर जानुभएको छ। समाजले यो कुराको मूल्याङ्कन गर्छ।
अर्थमन्त्री खतिवड़ाले सरकारले 2 वर्षमा आर्थिक वृद्धि, सुशासन, भ्रष्टाचार निवारण तथा समाजको रूपान्तरणमा औसतभन्दा माथिको उपलब्धि हासिल गरेको दावी गर्नुभयो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले सङ्घीयताको पाटोमा सुधार गर्ने हिसाबले तालिम कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो।
अहिलेका चाहिँ तालिमका मोडलहरूमा केही रिभिजिट गर्नुपर्ने आवश्यकता छ। केही सामान्य रिभिजिटहरू त अस्ति गरिएको छ, तर त्योभन्दा पनि अलि रिगरस चाहिँ रिभिजिट गर्नुपर्ने छ। विशेष गरी वित्तीय संहितातर्फको पाटो चाहिँ अलिकति हामीले हेर्नुपर्ने नै छ।
सरकारले एकीकृत वित्तीय विवरण तयार गर्ने अवस्थाको पुरानो परिपाटीलाई अन्त्य गर्न तालिम केन्द्रले महत्त्वपूर्ण सहयोग गर्ने विश्वास लिएको छ। 29 करोड 33 लाख 7 हजार रुपियाँमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको तालिम केन्द्र 22 करोड 52 लाख 30 हजार रुपियाँमा सम्पन्न भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो 6 महिनाको तथ्याङ्क अनुसार नेपालको कुल वस्तु निर्यात 26.1%ले बढेर 57 अर्ब 28 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको 6 महिनामा निर्यात 11.5%ले मात्रै बढेको थियो। यस्तै 6 महिनामा वस्तु आयात 4%ले घटेर 6 खर्ब 94 अर्ब 69 करोड रुपियाँमा कायम भएको छ। अघिल्लो वर्ष 6 महिनामा वस्तु आयात 30.5%ले बढेको थियो। कच्चा पाम तेल, हटरोल सिट्स, रासायनिक मल, मेसिनरी तथा पाटपूर्जा, विद्युतीय उपकरण लगायतका वस्तुको आयात बढेको छ भने एमएस बिलेट, पेट्रोलियम पदार्थ, सुन, यातायातका साधन तथा पाटपूर्जा, सिमेन्ट लगायतका वस्तुको आयात घटेको राष्ट्र ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा रेमिट्यान्स रकममा सामान्य वृद्धि देखिए पनि विदेश जानेहरूको संख्या भने उल्लेख्य मात्रामा बढेको छ। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 17.7%ले बढेको छ। अघिल्लो वर्षको 6 महिनामा विदेश जानेहरूको संख्या 37.3%ले घटेको थियो। पुनः श्रम स्वीकृतिका वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने 0.5%ले मात्रै बढेको छ। 6 महिनामा विप्रेषण आप्रवाह अर्थात् रेमिटेन्स 0.9%ले बढेर 4 खर्ब 47 अर्ब 26 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको 6 महिनामा रेमिटेन्स 30.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स 1.3%ले बढेको छ। अघिल्लो वर्षको 6 महिनामा रेमिटेन्स 17.6%ले बढेको थियो। शोधनान्तर स्थिति 26 अर्ब 65 करोडले बचतमा रहेको छ। 6 महिनामा कुल विदेशी विनिमय सञ्चित 10 खर्ब 95 अर्ब 98 करोड कायम भएको छ। यसले 8.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्नेछ। सरकारले महँगीलाई 6%मा सीमित राख्ने लक्ष्य लिएको थियो, तर चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 6.5%मा रहेको मूल्यवृद्धि 6 महिनामा बढेर 6.82%मा पुगेको छ। गत वर्षको समीक्षा अवधिमा मूल्यवृद्धि 4.58%मा रहेको थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 10.21% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.25% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, दाल तथा गेडागुडी र फलफूल उपसमूहको मूल्यवृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत पर्ने शिक्षा, लुगा, जुत्ता, फर्निसिङ र घरायसी उपकरण उपसमूहको मूल्य पनि बढेको छ। सरकारले भने मूल्य वृद्धिलाई सीमाभित्र राख्ने प्रयास भइरहेको दोहोर्याएको छ।
मुद्रास्फीति पनि हामीले यो आर्थिक वर्षमा 6%को सीमाभित्र कायम गर्न सफल हुन्छौँ भनेका छौँ र अहिले 6%भन्दा केही बढी मुद्रास्फीति छ, तर त्यो धेरै होइन, किनकि मुद्रास्फीतिको दबाब आपूर्ति पक्षबाट भएको छ, मुद्रास्फीतिको दबाब भारतीय मुद्रास्फीतिको कारणले पनि भएको छ, माग पक्षबाट सिर्जना भएको मुद्रास्फीति होइन। माग पक्षबाट सिर्जना भएको मुद्रास्फीति भएको भए हामीले केही कर्जा नियन्त्रण गर्नुपर्ने, केही हामीले यो विस्तृत मुद्रा प्रदायको विस्तारलाई केही नियन्त्रण गर्नुपर्ने हुन्थ्यो। त्यसैले अहिले आपूर्ति पक्षलाई सुदृढ बनाइकन मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न सकिन्छ।
यो अवधिमा काठमाडौँ उपत्यकामा 7.24%, तराईमा 7.46%, पहाडमा 5.39% र हिमालमा 5.1% मुद्रास्फीति रहेको छ। गत वर्ष भने पुसमा क्रमशः 5.1%, 4.2%, 4.92% र 4.48% मुद्रास्फीति रहेको थियो। भारतमा जनवरी महिनाको मुद्रास्फीति 7.59% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा नेपाल र भारतको मुद्रास्फीति क्रमशः 4.58% र 2.05% रहेको थियो। सरकारले आर्थिक सूचकहरूमा राम्रो सुधार आइरहेको दावी गरे पनि महँगी नियन्त्रण गर्न असफल देखिँदा सर्वसाधारणहरू भने निराश देखिएका छन्। साताको दोस्रो दिन सोमबार सुनको मूल्य रेकर्डको बिन्दुमा कारोबार भएको छ। सोमबार छापावाला सुन प्रति तोला 76,500 रुपियाँको रेकर्ड बिन्दुमा कारोबार भएको हो। यसअघि पुस 23 गते, माघ 19 गते, माघ 20 गते र आइतबार पनि सुन प्रति तोला 76,500 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 76,200 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 890 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजार परिसूचक नेप्से 34.26 अङ्कले बढेको छ। नेप्से बढेर 1398.24 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.24 अङ्कले बढेको छ। सोमबार बजारमा कारोबारमा आएका सबै समूहको परिसूचक बढेका छन्। सबैभन्दा धेरै नन लाइफ इन्सुरेन्सको परिसूचक 181 अङ्कले बढेको छ। लाइफ इन्सुरेन्स कम्पनीको परिसूचक 117 अङ्कले बढेको छ। बजारमा 175 कम्पनीका 64,74,750 किता सेयर 24,805 पटक खरिद बिक्री हुँदा 2 अर्ब 68 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
एसिसी इस्टर्न रिजन टी–20 क्रिकेट प्रतियोगिताको नयाँ खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगितामा नेपाल, हङकङ, थाइल्यान्ड, सिङ्गापुर र मलेसिया गरी 5 टिम सहभागी रहेको छ। चीन, भुटान र म्यानमारले सहभागिता नजनाउने भएपछि खेल तालिकामा पनि परिवर्तन गरिएको हो, जसमा नेपालले पहिलो खेल मलेसियासँग खेल्नेछ। प्रतियोगिताको दोस्रो खेलमा नेपालले हङकङसँग खेल्नेछ। यस्तै तेस्रो खेलमा थाइल्यान्डसँग खेल्ने नेपालले लिगको अन्तिम खेलमा सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ।
यो लिगका लागि नेपालले 14 खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा घोषणा गरिएको टिममा उपकप्तान दिपेन्द्र सिंह ऐरी, पारस खड्का, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, पवन सर्राफ, सुसन भारी, भुवन कार्की, किशोर महतो र सन्दीप जोरा रहेका छन्। इस्टर्न रिजन प्रतियोगिता फेब्रुअरी 29 देखि मार्च 6 सम्म थाइल्यान्डमा हुनेछ। लिगका शीर्ष दुई टिमले फाइनल खेल्नेछन्। प्रतियोगिताको फाइनल पुग्ने टिमले एसिया कपको छनौट खेल्न पाउनेछन्। शहीद स्मारक A division league champion Machhindra club सहित 10 टिमले छैठौं संस्करणको my valley gold cup फुटबलमा प्रतिस्पर्धा गर्ने भएका छन्। आयोजक my valley football club इलामले प्रतियोगितामा लिग विजेता मछिन्द्र, लिग उपविजेता त्रिभुवन आर्मी क्लब र ए डिभिजनका सङ्कटा सहित 10 टिमले खेल्ने जनाएको हो। यस्तै यस संस्करणमा भारतका Kohima Eagle football club, MFC Darjeeling, Mohammedan sports र भ्यान्टोक सिटी सिक्किमले खेल्नेछन्। यस्तै आयोजक my valley club Jhapa 11 र गोर्खा बोइज फुटबल क्लब रूपन्देहीले खेल्नेछन्। प्रतियोगिताको उद्घाटनमा गोर्खा बोइज र कोहिमा बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल ठूलो टुडी खेल इलाममा फागुन 15 गते हुनेछ। यस संस्करणको विजेताले 8 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1,25,000 प्राप्त गर्नेछन्। दक्षिण अफ्रिकाका कप्तान फाफ डु प्लेसिसले टेस्ट र टी20 क्रिकेटको कप्तानीबाट राजीनामा दिएका छन्। प्लेसिसले सोमबार दक्षिण अफ्रिका क्रिकेटलाई कप्तानी पदको राजीनामा बुझाएका छन्। 35 वर्षीय प्लेसिसले राजीनामा दिँदै आउने कप्तानलाई आफूले पूर्ण रूपमा सहयोग गर्ने बताएका छन्। इङ्ल्यान्ड विरुद्धको टी20 सिरिज गुमाए लगत्तै प्लेसिसले राजीनामा दिएका हुन्। आइतबार भएको अन्तिम टी20मा 5 विकेटको हार बेहोर्दै दक्षिण अफ्रिकाले 3 खेलको सिरिज 2-1ले गुमाएको थियो। दक्षिण अफ्रिकाको एक दिवसीय कप्तान भने क्विन्टन डिकक रहँदै आएका छन्।
अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश पहाडी स्थानहरूमा मौसम आंशिक बदली र केही स्थानमा तुहालो लागे पनि बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पूर्वी र मध्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्य सफा रहनेछ। पूर्वी पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
बलात्कार उद्योग मुद्दामा अदालतबाट सफाई पाएसँगै निवर्तमान सभामुख कृष्णबहादुर महरा डिल्लीबजार कारागारबाट थुनामुक्त हुनुभएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बरराज पौडेलको इजलासले सोमबार फैसला सुनाउँदै महरालाई सफाई दिएको हो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले पदभार सम्हाल्नु भएको छ। हालै मात्र प्रतिनिधि सभाको उपसभामुखबाट राजीनामा दिनुभएकी तुम्बाहाम्फेलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कानून मन्त्री नियुक्त गर्नुभएको थियो। संविधानमा नेपालको नक्सा जारी गर्न नसक्दा भारतले नेपालको भूमि मिचेर नयाँ नक्सा जारी गरेको विज्ञहरूले बताएका छन्। सोमबार पूर्व सांसद मञ्च नेपालले आयोजना गरेको नेपाल भारत सीमा समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले नेपालको संविधानमा नयाँ नक्सा जारी नहुनु नै भारतलाई नेपालको भूमि मिचेर नक्सा जारी गर्न बल पुगेको बताएका छन्। भारतको दिल्लीको पटियाला हाउस कोर्टले निर्भया सामूहिक बलात्कार र हत्याकाण्डका दोषी विरुद्ध नयाँ डेथ वारेन्ट जारी गरेको छ। सोमबार सामूहिक बलात्कारका 4 जना दोषी विरुद्ध अदालतको डेथ वारेन्ट अनुसार चारैजनालाई मार्च 3 तारिखमा फाँसी दिइनेछ। एसिसी इस्र्टन रिजन टी20 क्रिकेट प्रतियोगिताको नयाँ खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगितामा नेपाल, हङकङ, थाइल्यान्ड, सिङ्गापुर र मलेसिया गरी 5 टिम सहभागी रहेको छ। चीन, भुटान र म्यानमारले सहभागिता नजनाउने भएपछि खेल तालिका पनि परिवर्तन गरिएको हो। इस्टर्न रिजन प्रतियोगिता फेब्रुअरी 29 देखि मार्च 6 सम्म थाइल्यान्डमा आयोजना हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।